काटेकोमा पनि हुँदो रहेछ, अनि त्यो आगोले खाएकोमा पनि हुँदो रहेछ, अनि प्रत्येक ठाउँमा हुँदो रहेछ। गर्दा गर्दा त बाख्रा कुखुरा सबैलाई हुने रहेछ। यो धेरै फाइदा भयो।
ए नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म तारा घरती, तारा घरती अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि म आज तपाईहरुको माझमा उस्तै उदाहरणीय व्यक्तिलाई लिएर आएकी छु। उहाँ हाम्रो दिदीले चाहिँ यो डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट प्रयोग गरेर धेरै फाइदाहरू पाउनु भएको रहेछ र समस्याहरू पनि सल्भ भएको रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ थोरै भिडियो बनाएको छु। उहाँकै मुखबाट चाहिँ उहाँले प्रयोग गर्नुभएको अनुभव तपाईहरुले सुन्नुहोस् है त। स्वागत छ तपाईलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
धन्यवाद हजुरलाई पनि।
तपाईले प्रयोग गर्नुभएको अनुभव, कुन कुन प्रोडक्ट कसरी प्रयोग गर्नुभएको थियो र तपाईलाई के समस्या थियो, त्यो समस्याबाट छुटकारा पाउनुभयो, त्यो कुरा चाहिँ भनिदिनुहोस्।
जेठको महिनामा दाँत दुखेको थियो, अनि जेठको महिनादेखि लिएर असोज कार्तिकको महिनादेखि यो खासरी प्रयोग गरे हम।
ए
त्यहाँ कार्तिकको महिनामा हस्पिटल गएँ दाँत फाल्ने भनेर। हस्पिटल गएको त तल डाक्टरले अब त्यो त फाल्न मिल्दैन, बरु भरिदिन्छु भनेर सफा गरिदिन्छु भनेर भन्नुभयो। अनि सफा गरिदिनु, त्यहाँदेखि आएँ, फेरि दुखेको। अनि हस्पिटलबाट औषधि खाइराखेँ यहाँ। अनि त्यसले पनि ठिक गरेन, खाँदाखेरि ठिक हुने, अनि फेरि त्यो औषधि सिद्धिएपछि फेरि दुखिरहने, अनि तातो चिसो खान नमिल्ने, चिसो पानी खाना पनि दुख्ने, तातो खाना पनि दुख्ने, अरू खानु त झन् खानु भएन। अनि त्यस्तो हुँदाखेरि फेरि दाँत दुख्छ भनेर भन्दाखेरि दाइले मसँग र त्यो टुथपेस्ट, यसको नाम टुथपेस्ट यो छ, त्यो ल्याएर त्यसले मन्जन लगाउने गर्ने अनि र त्यो पाकेको गिजामा लगाउने भनेर भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ दाजुलाई पनि, किनकि उहाँले ल मोल पनि छैन, लगेर लगा भनेर भन्नुभयो। अनि फ्रीमा पाएँ, मलाई खुसी लाग्यो।
त्यसो भए फ्रीमा पाउनुभयो।
अनि मैले केही कुरा पनि बुझेको थिइनँ त्यतिखेर, अनि ल्याएर म लगाएँ, साँच्चीकै ठिक भयो। अनि ठिक भयो,
दुख्ने मात्रै थियो कि अरू केही सिरिङ सिरिङ तातो चिसो त्यस्तो पनि थियो कि?
दुख्ने अनि त्यो खान नदिने, सिल्किने, अनि त्यस्तो थियो नि पुरै।
ए
अनि त्यो ठिक भयो। ठिक हुँदाखेरि मैले त्यो ब्रुस गर्दै गरिराखेँ, अनि आधा छ त्यो अझ पनि, अनि गरिराखेँ। अनि फेरि पछि तन्सिल भयो। तन्सिल हुँदाखेरि मैले खाएँ, यो खानुपर्छ भनेर दाइले भन्नुभयो, त्यो खाएँ, अनि त्यसले ठिक भयो। अनि फेरि त्यो काटेकोमा पनि हुँदो रहेछ, अनि त्यो आगोले खाएकोमा पनि हुँदो रहेछ, अनि प्रत्येक ठाउँमा हुँदो रहेछ। गर्दा गर्दा त बाख्रा कुखुरा सबैलाई हुने रहेछ। यो धेरै फाइदा भयो।
ए
अनि मलाई यहीदेखि धेरै खुसी छु।
अनि अरू के के प्रयोग गर्नुभयो?
अहिले चाहिँ उहाँ दाजुले फेरि तलदेखि हुनुहुन्छ, एकजना डाक्टर आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि ल त्यहीँ बसौँ भनेर भन्नुभयो। अनि हुन्छ त भने, अनि तपाईँ आएर बुझाएपछि मैले बुझेँ। अनि मेरो असाध्यै केही वर्ष अगाडिदेखि चाया थियो, अनि त्यो चाया टाउका दुखिरहने अनि बाल झरिराख्ने समस्याहरू थियो। अनि यो साबुनले प्रयोग गरेँ। यो साबुनले नुहाएपछि यो तेल लगाएँ, मसाज तेल लगाएँ। अनि यो लगाएँ, टाउकोमा लगाएँ, एक थोप्पा लगाएँ।
टाउकोमा
अनि लगाउँदाखेरि अहिले अलि अलि झर्न पनि रोकिया छ, अनि चिलाउन पनि ठिक भएको छ। चिला छैन, पहिलादेखि चिला थियो।
छिटो रिजल्ट दियो भने। कफी पहिल्यैदेखि खानुहुन्थ्यो कि
यो कफी पहिला एक प्याकेट लिएर खाएको, अनि
पहिला टुथपेस्ट ल्याउने बेलामा?
त्यसको पछाडि लिएर खाएको।
ए
अनि अब बिचमा त अब कहाँदेखि लिएर खाने रहेन, त्यति मात्रै खाएँ। अनि त्यहाँदेखि अब कुरा नगरेर बसिरहेको। अनि त्यहाँदेखि तपाईँ आउनुभयो, अब फेरि खान थाल्छु, रिगुल खान थाल्छु, अब त पुरै बुझेँ। अनि मलाई धेरै बिरामी भइराख्ने रोगी थिएँ, अनि भिरमा लडेको थिएँ, मेरो टाउकोहरू फुटेको, धेरै ब्लडहरू बगिराखेको थियो। अनि त्योमा पनि मलाई यो खाएर अहिले के भएको छ, म सन्चो ठिक भएको छ। राति मिठो निन्द्रा मजाले सुत्ने, अनि बिहान फेरि शान्त साथ आराम साथ उठेर आफ्नो कामहरू गर्न सक्ने अवस्थाको भएको छु।
ज्यान दुखाइहरू ठिक भयो।
ज्यान दुखाइहरू ठिक भयो। अनि यो मैले पनि थोरै राख्न चाहन्छु, यो पनि राख्न चाहन्छु, यो पनि राख्छु, अनि यो पनि राख्छु।
एक्स्ट्रा राख्ने कुरा छ यहाँ।
अनि सबैजनाले यो खाएर ठिक हुने रहेछ। मलाई त ठिक भयो, अनि म निको भएँ, यो राखेको छु। कतिजनालाई आवश्यकता पर्छ भने यो लिन आउनुहोला, कन्ट्याक्ट गर्नुहोला, लिन आउनुहोला।
कन्ट्याक्ट गर्नु होला। अनि तपाईँको नाम र तपाईँको ठेगाना त भनिदिनु पर्यो।
अनि मेरो नाम चाहिँ मनसरा पुन मगर, अनि घर चाहिँ सुनचरी गाउँपालिका 5 पोबाङ। सबैजनाले हेरिदिनु होला अनि सेयर गरिदिनु होला।
तपाईँलाई
अनि उहाँ तारा बहिनीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चीकै केही वर्ष अगाडि हाम्रो 10-12 वर्ष अगाडि हाम्रो भेटघाट भएको थियो चुलीचौरमा।
यहाँबाट हराइए थियौँ होइन।
अनि त्यहाँदेखि आफ्नो आफ्नो गन्तव्यमा थियौँ। अहिले फेरि हामी भेटघाट साँच्चीकै डाक्टर र हाम्रो बिचमा तारा भइकन आउनु भएको छ, अनि त्यहीमा खुसी लाग्यो। प्रत्येकलाई यही भन्न चाहन्छु।
ल, धन्यवाद दिदीलाई। तपाईँहरूले उहाँको अनुभव, उहाँले प्रयोग गर्नुभएको फाइदाहरूको बारेमा त उहाँकै मुखबाट सुनिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अनि यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। धेरै माझ पुर्याउन चाहनुहुन्छ भने चाहिँ सेयर गर्नुहोला र तारा घरती अफिसियल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। बेल आइकन अन गर्नुभयो भने चाहिँ यस्तो यस्तो खालको जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइलमा नोटिसद्वारा चाहिँ चाँडै चाहिँ तत्काल प्राप्त गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुनेछ भन्दै फेरि पनि म यस्तै यस्तै भिडियोहरू धेरै जिल्लामा धेरै ठाउँबाट ल्याउने कोसिस गर्नेछु भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते।
हस् त, नमस्कार।
Happy good morning DXN.